फाउन्डेसन र युएन हेबिटाटको सहयोगमा अर्घाखाँची जिल्लाका 34वटा विद्यालयमा विद्यालयको खानेपानी सरसफाई र स्वच्छता प्रवर्धनको कार्यक्रम सञ्चालन गरेका थियौं, जहाँ निर्माणका कामहरू पनि थिए, खानेपानीको योजनाका कामहरू पनि थिए, खानेपानी सङ्कलनका विभिन्न स्रोतहरूलाई व्यवस्थापन गरेर सहजीकरण गरेका कामहरू पनि थिए। त्यसमध्ये विगतलाई हेर्दा असाध्यै कमजोर अवस्थामा रहेको र यो अभियानपछि नमुना विद्यालयको रूपमा त्यो विद्यालयलाई चिनाउन सफल विद्यालयहरूमध्ये लम्ची आधारभूत विद्यालयका आदरणीय रामबहादुर खत्री सरलाई म अतिथिको आसन गर्नको निम्ति हार्दिक आग्रह गर्दछु। यो कार्यक्रममा संस्थाको आजीवन सदस्य, संस्थाको साधारण सदस्यको हिसाबले यहाँ संस्थाका कर्मचारी साथीहरू विभिन्न क्षेत्रमा चाहिँ क्रियाशील रहनुभएका अधिवेशनको सदस्यको रूपमा उपस्थित हुनुभएको हुनाले मैले सबैले यहाँहरूको बिचमा आसन गर्नलाई छ। लक्ष्मण नेपाली हुनुहुन्छ, डेम सार्की हुनुहुन्छ, अनि अशोक चौहान लगायतका यहाँ धेरै क्षेत्रमा क्रियाशील हुनुहुन्छ र उहाँहरू यति बेला चाहिँ संस्थाको यो अधिवेशनको सदस्यको रूपमा चाहिँ रहनु भएको हुनाले म सबैलाई एकमुष्ट रूपमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र पछाडि रहनुभएका साथीहरू अगाडि कुर्सी खाली भएका छन्, तपाईँहरूले अघि अतिथिहरूको सम्मानको निम्ति त्यो कुर्सी खाली गरेर पछाडि जानुभएको थियो। अतिथिहरू त्यस कारणले हामी आज यो एउटा खुल्ला परिवेशको राजनीतिमा आएका छौँ। फ्री नेपाली समृद्ध नेपाल भन्ने मूल नाराका साथ यो विकासको लक्ष्य सहित अगाडि चाहिँ क्षेत्र सेवा केन्द्र इन्सेकका संस्थापक महासचिव अथक मानवाधिकार योद्धा प्रकाश काफ्ले लगायतका सम्पूर्ण शहीदहरूप्रति एकपटक उठेर मौनधारणको लागि सम्पूर्ण शहीदप्रति सम्मान अर्पण गर्नको निम्ति कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि र अतिथिहरूलाई म अनुरोध गर्न चाहन्छु।
गर्यो त गिलासमा भनेपछि गिलासको बाहिर समातेर लिएर आएर पानी दियो। अनि उसले त्यति बेलै भन्यो, हो यही हो हाम्रो सफलता। हामीले हिजो आएर पानी माग्दाखेरि एउटा औलो डुबाएर पानी दिन्थ्यो मान्छेले, गिलासमा औलो राख्थ्यो अनि ल्याएर दिन्थ्यो भने अहिले यसले औलो डुबाउनु हुँदो रहेछ, यसै समात्नु पर्दो रहेछ भने गिलासमा समातेर दिएपछि चेतना भनेको यही हो। हामी यसै कुरामा सफल भएका छौँ। यो यति मसिनो कुरा हो कि यो हामीले त अब यो त्यतै औलो डुबाउने कुरा त के ठुलो कुरो हो र भन्न सक्छौँ, तर उसले त्यसलाई सफल मान्यो। जस्तै अहिले तपाईँ हामीहरू चाहिँ यसमा नलागेको भए, यो चेतना जनताको चेतनाको विषयमा नलागेको भए, अघि हाम्रो रामजी गौडले भनिसक्नुभयो, अहिले पनि 50% मान्छेको टोयलेटै छैन। बाहिर गएर चाहिँ उनीहरूले भाषण गर्छन्, यो मैं प्रधानमन्त्री हो कि 9 करोड टोयलेट बनाएर भन्छ भाषण हेर्नुहोस् यिनीहरूको। अहिले हाम्रो चाहिँ नेपाल खुला दिशामुक्त भएको छ, त्यो कसको यसको पनि ठुलो दिन हो। यस्तै नेपालभरि एसियामा नेपाल खुला दिशा मुक्त देश भनेको यस्तै यस्तै कार्यक्रम, यस्तै यस्तै जनताको चेतना भएर मात्रै भएको, यो त्यसै भएको यति ठुलो कुरा हो, यो मामुली कुरा होइन, यस्तै यस्तै कुरा हो। अहिले हाम्रो चाहिँ शिवजीले धेरै मिठा कुराहरू गर्नुभयो, धेरै मिहिनेत गरेर हामीले चाहिँ यहाँ यो कार्यक्रम राखेका छौँ। पाइँदैन। र यसले के देखायो भनेपछि राम्रै काम गर्दै गएको रहेछ भन्ने कुराहरू पायो। र म यहाँहरूले के पनि अनुरोध गर्छु भने तपाईँ गर्दै जानुहोस्।
इन्सेक्ट प्रकाशको फोटामा हामी माल्यार्पण गरेका छौँ। त्यो इन्सेक्टमा पनि यही फोटा छ र यसले पनि हामीलाई असाध्यै नजिक बनाउँछ। मैले खेल्ने भूमिकाको लागि पछाडि म पर्ने छैन, किनभने मेरो आफ्नै जिल्ला।